नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। पक्कै पनि साथीहरू, माता सविता आचार्यको युट्युब च्यानलमा पक्कै पनि भिडियो नराखेको घडीमा धेरैजनाका म्यासेजहरू, यति धेरै म्यासेज आएका छन्, यति धेरै म्यासेज आएका छन् कि मैले रिप्लाई नै दिन नसक्ने गरेर म्यासेज आएका छन्। आज चाहिँ शरद पूर्णिमा भनेर छ र कोजागत पूर्णिमाको विशेष महत्त्व पनि, र आज चाहिँ विसर्जन गरिन्छ टीका लगाएर हैन। तपाईहरु त घरमा हुनुहुन्छ, परिवारसँग हुनुहुन्छ, टीका लगाउन जानु भएको छ, खुसियालीका साथ परिवारसँग बस्नु भएको छ भने आज पक्कै पनि कोजागत पूर्णिमाको अन्त्य पक्कै गरिसक्नुभयो होला र दशैंको टीका विसर्जन गरिसक्नुभयो, टीका लगाइसक्नुभयो। यो परापूर्व कालदेखि चल्दै आएको चलन र परम्परा पनि हो, हामीले यसलाई तोड्न त्याग्न हुँदैन पटक्कै पनि। र तपाईको कतिपय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ कस्तो छ भने यो रातभरि जागरण रहेर चाहिँ धनकी देवीको पूजन गर्ने चलन पनि छ हैन। आज रातिदेखि नै मानिसहरू र यो चाहिँ यसमा चाहिँ आज चाहिँ प्राय जसो व्रत बस्ने पनि चलन छ र भोलि एकैचोटि भोलि बिहान मात्रै खाना खाने र व्रत चाहिँ मेरो पनि छ आज। र पक्कै पनि धेरैजना व्रतालुहरू हुनुहुन्छ होला र व्रत बस्नुभयो हैन। पूर्णिमाको पक्कै पनि फल प्राप्ति, अलिकति तपाईँका नभइरहेका काम छन् भने पनि काम बन्न सक्ने भयो, यात्राहरूका साइत पनि तपाईँको राम्रो हुने भयो र चिताएको सोचेका कुराहरू पनि सफल हुने भए भन्ने खालको छ एउटा। यो चाहिँ स्पेसल चाहिँ माथि चन्द्रमालाई मिस गरेर चाहिँ व्रत बस्दा, पूर्णिमाको व्रत बस्दाखेरि चाहिँ स्पेसल चन्द्रमासँग रिलेटेड पनि भनेर बुढापाकाले उहिले भनेका कुरा त छँदैछन्, त्यो तपाईँले पनि फलो गर्नुभएकै होला। र ती किरणहरूले देख्ने गरेर नै त्यो हामी चाहिँ व्रत बसेर भजन कीर्तन गरेर हैन, एकदमै गाउँका वरिपरिका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, भजन कीर्तन भजन मण्डलीहरू सबै आएर एकदम रमाइलो गर्ने चलन पनि छ पूर्णिमाको रात हैन। अब यो पूर्णिमाको रात जहिले पनि तपाईँलाई थाहा छ हैन, औँसी र पूर्णिमा भने जस्तै औँसी अन्धकार हुन्छ अनि पूर्णिमा उज्यालो हुन्छ, जताततै बत्ती लाइट बाले जस्तो हुन्छ। र त्यसै पनि भनाइ छ नि, पूर्णिमाको दिन कोही जन्मियो, कुनै बच्चाको जन्म भयो भने त्यो बच्चा जस्तो भाग्यमानी अरू कोही पनि हुँदैन। पूर्णिमाको दिन बच्चालाई जन्माउने पार्नुहोस्, उज्यालो भविष्य हुन्छ, त्यसको उजागर हुन्छ, त्यसले प्रगति गर्छ, त्यसले उन्नति गर्छ, त्यसले विकास गर्छ भन्ने भनाइ पनि छ। त्यसैले पूर्णिमाको व्रत बस्नेहरूलाई पनि प्राय उज्याला बच्चाहरू जन्मिन्छन्, एकदम सुख शान्ति समृद्धि हुन्छ भनेर पनि मान्छेहरूको त्यो भनाइ छ, फलो गर्नुभएको छ। फलो गरेर मैले पूर्णिमाको व्रत यतिवटा व्रत बसेको थिएँ, 15वटा बसेको थिएँ, 21वटा बसेको थिएँ, 27वटा बसेको थिएँ, 29वटा बसेको थिएँ, 7वटा बसेको थिएँ, मैले छोरा पाएको प्राप्त गरेको माताजी यस्तो जन्मिएको पुत्र भनेर पनि भनाइ धेरैको छ। तर कारणवश त्यो चाहिँ संस्कारले पनि हो। बच्चाहरू अहिले आएर मोबाइल पब्जी र फ्री फायर भनेपछि अरू केही लाग्दैन, अनि मोबाइलमा हामी व्यस्त बनाउँछौँ, टिकटकमा व्यस्त बनाउँछौँ, त्यो पनि भएन भने ल्यापटपहरू कम्प्युटरहरू हामी दिइपठाउँछौँ। अनि छोराहरूको त्यो संस्कारै छुट्टै छ क्या। मैले एकजनासँग आजभन्दा एक वर्ष अगाडि टेलिफोनमा कुराकानी गरेको थिएँ, अहिले उहाँसँग म त्यति कुराकानी गरेको छैन। उहाँसँग बोल्दै गर्दा उहाँको छोराले एकदम नराम्रो शब्द बोल्यो कि मेरो कानले फ्याटै सुन्यो, उहाँले म्युट बनाउनु भयो होइन। तर मलाई अचम्म लाग्यो कि एउटा 22-24 वर्षको बच्चाले त्यस्तो शब्द बोल्यो भनेर मेरो कानमा पर्दाखेरि आमालाई कसरी पाल्छ होला त भन्ने खालको थिङ्किङ मलाई भयो। त्यसैले कलियुगका बालबच्चाहरूले आमा बुवालाई पाल्दैनन्, यो ढुक्क भएर बस्दा हुन्छ। र बुढाले बुढी पनि पाल्दैनन् र बुढीले बुढा पनि पाल्दैनन्, यो पनि ढुक्क हुँदाखेरि हुन्छ। अब यहाँनिर अहिले हामी जुनसुकै पूर्णिमाको व्रत बसे पनि हैन, शिवको व्रत बसे पनि, सरस्वतीको व्रत बसे पनि, दुर्गाकै व्रत बसे पनि, हामीले जतिसुकै पाउने त हामीले कष्ट दुःख, हामी व्रत बस्ने मान्छेहरूलाई पीडा होला, भोक लाग्ला, पानी पनि नखाइकन व्रत बस्ने छ, तीजको व्रत भन्नुहुन्छ, छोराछोरी र बुढाकै लागि भक्तिभावले बस्नुहुन्छ, व्रत बसेर नै छोरा पाउनुहुन्छ। तर त्यही छोराको पुत्र बनिदिन्छ र त्यही छोराले विभत्स रूपमा टुक्रा टुक्रा पारिकन आफ्नै जन्म दिने आमालाई मारेका केसहरू टन्नै छन्। अब हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो दसैँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, म चाहिँ गइनँ हैन, मैले दसैँ मनाइनँ। मेरो साथीको आमा आउनु भएको थियो, उहाँले मलाई अक्षता टीका लगाइदिनु भयो। त्यही पहिलो दिन मैले टीका लगाएँ, त्यसपछि फेरि मैले पटक पटक त्यो पाँचौँ दिनसम्म टीका पनि लगाइनँ, किनभने मलाई आफै पनि पहिल्यैदेखि देश बिरामी भएको यो दोसारमा हैन मैले टीका लगाएर हुने के भन्ने भयो। अर्को कुरा म जान्छु कि भन्ने लागेको थियो पूर्व हैन विराटनगर, मलाई फेरि पछाडि पछाडि नजा नजा भन्ने मेरो मनले धकेलो, मेरो मनले आत्माले अराएपछि म जान सकिनँ र नजाने भएँ भनेर बिन्ती गरेँ र परिवारमा पनि मान्नुभयो यो देशमा यस्तो भएको छ ठिकै छ भन्ने। अब आराम बिराम सबै बिरामी यताउति, त्यो कारणले गर्दा पनि त्यति धेरै खुसियाली भएन र म आफै पनि ढाडको समस्या भएर अहिले पनि राम्रोसँग सुत्न हुँदैन दर्शकबिन। म घाम तापेर होइन, नुहाएर घाम तापेर अनि त्यत्तिकै बसेको छु। राम्रोसँग बसेर तपाईँहरूसँग कुराकानी गर्न पाएको छैन, फोन उठाउन पाएको छैन, मान्छे भेट्न पाएको छैन। सरी, तपाईँहरू टाढाबाट आएर फर्किनु भयो, त्यसको लागि माफी चाहन्छु। पहिलो नम्बरमा फोनमा बोलेर टाइम लिएर आउनु भएको भए मसँग कुरा गरेर मलाई पाप लाग्ने थिएन, माफी चाहन्छु म। अब जो पाए त्यही बाटोमा भेट्ने बटुवाहरू सबै बटुलेर हेराउने कुरा पनि भएन, जमाना यस्तो स्थिति छ होइन। त्यस कारणले गर्दा जमानासँग समयसँग चल्नुपर्ने स्थिति छ। यी समय हिजोदेखि काठमाडौँमा घाम लागेको अवस्था छ। पानी त मेरो ठाउँमा त योभन्दा अस्ति धेरै पानी परेको हो। यसपालि ठुलो पानी नपरे पनि भीषण बाढी देखियो, हामीले काठमाडौँमा देख्यौँ। जुन त्यो बाढी त्यो खोलाको खोला टालेपछि, खोलामा घर बनाएपछिको हाम्रै कारणको हामीले नै गरेको त्यो व्यवहारले आज हामीले दुःख पायौँ होइन। काठमाडौँका सडकहरू हिँडी नसक्ने हेलाम्बे छन् होइन। गङ्गबु देखियो, बालाजु देखियो होइन, म त धेरै नै माथि छु। अनि तपाईँको बानेश्वर देखियो, रत्न पार्कहरू देखियो होइन, अब सिंहदरबारहरूभित्र देखियो होइन, चक्रपथ एरियामा देखियो, कलङ्कीहरूमा देखियो, थानकोट सबैतिर देखियो। त्यसैले तपाईँ हामी भन्छौँ नि, हामी चाहिँ एकदमै धेरै ए हामी यस्तो छ, हामी त ए तपाईँको कति टाढा छ विकट ठाउँमा, अब जति जे छ जे आम्दानी जसरी सकिन्छ त्यसरी बस्ने हो नि त हामीहरू। अब सहर बजारमा हामी बस्न सक्दैनौँ। अब सहर बजार रोज्नेहरूको लागि, बजारमा घर हुनेहरूको लागि त अहिले वितण्डा मचायो। त्यस कारणले गर्दा घरबेटीहरूलाई तनाव, अर्को भाडामा बस्नेहरूलाई तनाव, अर्को व्यापार गर्नेहरूलाई तनाव। न्यु रोडमा हेर्नुहोस् होइन, कपडाहरू बगायो यस्तो भयो भनिराख्नु भएको थियो। साँच्चीकै धेरै विकास चाहिँ भएको होइन, अझै धेरै विकास हुन्थ्यो त भनी राजतन्त्र भइरहेको भए पक्कै विकास हुन्थ्यो। यत्रो 30-35 वर्ष चाहिँ राजनीतिक दलका नेताहरूले गरेको त्यो कुकर्मले गर्दाखेरि आज यो फल हामीले भोग्न बाध्य छौँ र हाम्रो कारण हो यो। विशेष त तपाईँ हामीले नै भोट दिएर, मैले चाहिँ भोट कसैलाई दिएको छैन, दिन पनि नपरोस् भनेर बसेको। म भोट दिँदिनँ, मेरो भोट दिने ठाउँमा म थिइनँ पनि, कहिले कता कहिले बिरामी, प्रायः जसो म बिरामी नै भइराख्ने हुन्छु। त्यस कारणले म भोट चाहिँ कहिले दिन्न मैले भनेको हो। अब यो दसैँ यस्तै भयो। तिहार पनि खासै त्यस्तो सकारात्मक र एकदमै राम्रो भाइब आउने खालको मैले देखेको छैन, किनभने अस्ति भदौ 22 गतेको त्यो खग्रास चन्द्रग्रहणको प्रभावले अझै वितण्डाका लक्षणहरू आइरहेका अवस्था छन्। यात्रा गर्दा दुर्घटनाका भयहरू बढी होइन, त्यो ख्याल गर्नुहोला। कम्पन भूकम्पहरू पनि विभिन्न ठाउँमा पश्चिम पूर्वतिर काहीँ न काहीँ गइरहेको अवस्था छ। थोरै थोरै भूकम्प गएर हामी यो तपोभूमि, ज्ञानभूमि, देवभूमि हामी यसरी बाँचेका छौँ। एकैचोटि विशाल त्यो एकैचोटि त्यो गन्ने हो र 7-8 भयो भए हामी त बाँच्दैनौँ नि होइन। तर साँच्चै भनेको छ, हामीले यो भविष्य पुराण पढ्नेहरूलाई पनि थाहा होला, सुन्नेहरूलाई पनि थाहा होला। मैले यो 1 वर्ष 2 वर्ष अगाडि एउटा पुस्तक पढेको थिएँ, त्यसमा हेर्दा मैले पढ्न सकिनँ कि मलाई यति डर लाग्यो कि म सुनेरै आतेश भएँ भनेपछि मनमा एकदम तरङ्ग आएको छ, मन एकदम नराम्रो फिल भएको छ, भाइ भएको छ। हामीले घर घरबाट भगवानको भक्ति गरौँ, पाप नसोचौँ होइन। नास्तिकहरूले पनि पूजा गरेका छन् होइन। मैले कति देखेको छु, म नास्तिकहरूसँगै सङ्गत गर्छु, मेरो केही साथीहरू नास्तिक छन्, तर देख्दा पूजा गर्ने, एकदम देख्दा राम्रो, एकदम स्मार्ट ब्युटिफुल होइन, तर उसको मनबाट भगवान्प्रति, भगवान्मा आस्था गर्ने देवीहरूप्रतिको माया मैले कहिले पनि देखिनँ र सपोर्टर पनि मैले देखिनँ। त्यस कारणले जस्तो चल्छ त्यस्तै भोगिन्छ भन्ने खालको व्यवहार पनि देखेँ र ती मान्छेको परिवारमा र ती मान्छेको जिन्दगीमा पछि बिस्तारै त्यस्तै खालका घटनाहरू घट्दै गएपछि सम्झिने, ओहो सक हुने, ओहो देउता चाहिने रहेछ, ओहो कुलपितृ चाहिने रहेछ, ओहो श्राद्ध तिथि चाहिने रहेछ, ओहो जिन्दगी यस्तो भयो, मेरो छोरा यो भयो, मेरो बुढा यस्तो भयो, काम पाएन, यी खालका कुराहरू मैले उसैको कान मुखबाट सुने, कानबाट त अब कान सुने, मुखबाट कानले सुन्यो भनौँ न होइन, उसले बोलेको कुरा। त्यसैले भक्तिभाव छैन दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् होइन। अब प्राकृतिक प्रकोपहरू हामीले धेरै भोग्दै आयौँ। 72बाट भूकम्प भोग्यौँ, बीचबीचमा भूकम्पहरूको कम्पन, 80 सालमा त्यत्रा मान्छेहरू मरे। यो हुन्छ नि, यो पृथ्वी, यो धरतीमा पनि नकारात्मक चिज भरिपूर्ण भयो। अब नकारात्मक चिजलाई भनौँ न सन्तुलन गरेर मिलाएर राख्नको लागि, देशमा शान्ति दिगो स्थायित्व बनाउनको लागि, जनतालाई सुख शान्ति दिलाउनको लागि हामीले मारकाटहरू होइन, काटमारहरू छ, दिनै पछि ल मार हान्ने चलन छ, बलि प्रथा छ। यो दशमीको दसैँको दसैँ आएको बेलाको चिज हो नि त। त्यहाँभन्दा अगाडि मार हान्नुपर्ने, काट्नुपर्ने, छोरीको बिहेमा खसी काट्नुपर्ने होइन, यो चलन हामीले देखा होइन। न्वारनमा खसी काट्नुपर्ने, अनि व्रतबन्धमा खसी काट्नुपर्ने, मासु नै पकाउनु पर्ने, श्राद्धमा मासु खाएको पनि देखियो। यो पाप तपाईँहरूबाटै उत्पन्न भएको हो। त्यसैले यो पाप पखाल्नको लागि तपाईँहरू जो गर्दै हुनुहुन्छ तपाईँहरूका घरमा यो आफै पखाल्नुहोस्, आफै शुद्ध्याउनुहोस्। म केही पनि भन्दिनँ। र आज दसैँ सकिएको दिन हो। देश विदेशमा बरु मैले धेरै देखेँ टिका लगाएर आस्था एकदम विश्वास गर्ने, कतिपय देखाउनलाई फोटो हालिरहेको हुन्छ होइन। मैले यसपालिको दसैँमा फोटो पनि खिचिनँ र फोटो पनि हालिनँ होइन। एउटा भिडियो यसो टिकटक चाहिँ बनाएँ, त्यो पनि यसो किन बनाएन भने जस्तो हुन्छ भनेर होइन। त्यसपछि मलाई चाहिँ त्यो कहिल्यै रहर पनि भएन। यहाँ कतिपय मान्छेहरूको रहर देखियो होइन, आफू त मरिँदै मरिँदैन, कहिल्यै मरिँदैन होइन, मेरो आयु जस्तो लामो कसैको छैन भन्ने खालको घमण्ड पनि देखियो केही साथीभाइहरू, केही दिदीबहिनीहरू, केही दाजुभाइमा। तर त्यो घमण्ड एकैछिनमा पानीले पखालेको जति ऐया पनि भन्न नपाइकन सकिनेछ। यो कुरा एउटा देवी, एउटा अलौकिक शक्ति म बोल्दैछु। जसले घमण्ड गर्छ म देख्छु क्या, पैसाको, कोही रूपको घमण्ड, कोही मैले कपडा यस्तो लाएँ भन्या हुन्छ, कहिले मैले यति चस्मा लाएँ यति महँगो भनेको छ, कहिले के, सबै देखाउनको लागि यो चाडपर्वमा तिजमा देखियो, दसैँमा देखियो, भोलि तिहारमा देखिन्छ, आज देखियो, भोलि त भगवान्ले देखाउने छन् फेरि। त्यस कारणले गर्दा गरिब मरिरहेछन्, धनी हुने खानेहरू लगाइरहेछन्, हिँडिरहेछन्, कुदिरहेछन्, कारमा हिँड्छन्, आनन्दको साथ छ। उनीहरू गुन्द्रुक र भात खान पाउँदैनन्, यहाँ 5वटा 10वटा खालका परिकारहरू खानेलाई चाहिँ वाह वाह गरिरहेका अवस्थामा छन्। तर त्यस्ता मान्छेहरूलाई पनि भगवान्ले चाहिँ चाँडै सजाय दिनुहुन्छ, मैले देखिसकेको छु र दिइ पनि सक्नु भएको अवस्था छ। त्यसैले म कसैलाई नराम्रो पनि भन्दिनँ, मलाई छाडा बोल्न पनि आउँदैन। मैसँग सङ्गत गरेका मान्छेहरूले छाडा अपशब्द चाडपर्वको बेला बोलेको देख्दा मनभित्र पिरो भएर धमिलो भएर भिजेर आउँछ होइन। केटी मान्छेले, महिलाहरूले त्यति नराम्रो शब्द बोल्छन् र बोल्न सक्छन् र भन्ने खालको कुरा चाहिँ हुन्छ नि, एकदम नराम्रो त्यो दिमागमा पर्यो कि मलाई। र लेडिजहरू नै सबैभन्दा बढी सुध्रिनुपर्छ। यो देवीको पर्व, यो चाडपर्व, यो सारा देवी दुर्गाहरूले धानेर होइन, एउटा युद्ध गरेर, एउटा लडाइँ गरेर पर्व मनाएको यो पर्वमा उसले गरेको फल के हुन्छ त, उसले दिएको आशीर्वाद के त होइन। एउटा हरेक मान्छेमा भगवानको वास हुन्छ। हरेक मान्छे खोक्रो होस्, बोक्रो मात्रै होस्, हड्डी मात्रै होस्, मासु नहोस्, खाँदै नखाएको होस्, अनुहार बिग्रेको होस्, आँखाभित्र पसेका हुन्, त्यो मान्छेमा भएको पवित्र बाणीले हो गर्ने काम। तर यहाँ राम्रो राम्री हिरोनी जस्तो मेकअप गर्ने होइन, पुरै राम्रा लुगा लाउने, देखाउने, टिकटकमा भिडियो हाल्ने, फेसबुकमा हाल्ने, स्टोरीमा हाल्ने, यो चिजले गर्दा त्यो देखाउने परम्परा हो। त्यस्ता मान्छेहरू जहिले पनि नौटङ्की हुन्छन्, त्यस्ता मान्छेहरू नाटकै देखाएर सकिँदैन, तर तिनीहरूको नाटक धेरै दिन चाहिँ टिक्दैन। 10 वर्ष, 5 वर्ष, 7 वर्ष, 5 वर्ष होला, 2 वर्ष होला, मैले देखेको छु धेरै नाटक देखाउनेहरू, यो देखाएको छु है, यो देखाएको छु, होसियार हुनुहोला। कसैलाई देखाएर तपाईँ ठुलो बन्नुहुन्न। तपाईँले चाहे जोसुकैलाई साथीलाई देखाउनुहोस्, चाहे मलाई देखाउनुहोस् होइन, काम छैन कि होइन। मैले त आएर ज्ञान गुणका कुरा दिने हो, सल्लाह दिने हो, सुझाव दिने हो। ल है, यो बेला नहिँड्नु, यो गर्नु, यो यसरी हिँड्नु, यसो गरे तपाईँलाई यसो हुन्छ, उसो गरे यो हुन्छ। मैले तपाईँलाई त जानकारी दिएको हो साथीहरू होइन। जानकारी दिँदाखेरि तपाईँलाई मेरो जानकारी फेक लाग्छ, नराम्रो लाग्छ भने त ठिकै छ, मसँग नबोल्दै फरक पर्दैन। फेरि म नभई पनि हुँदैन, मैले के बोलेँ भन्ने युट्युबमा हेर्नु पनि पर्छ, विशाल हेर्न पनि मन लाग्छ, के भनेछ त भन्ने हुन्छ, टिकटक पनि हेर्न मन लाग्छ भने। अनि फेरि म पनि चाहिँदो रहेछ क्या। अनि मेरो एउटाले कमेन्ट देखेँ मैले, आँखा कति भित्र पसेको, अब मैले खाएकै छैन, 15-22 दिन भयो राम्रोसँग नखाएको, राम्रोसँग नसुतेको 22 एक महिना भइसक्यो। अब तिमीलाई पो आफ्नो शोक नसोर्दा भोक ननिद्रा होला त, मेरो त मलाई त चिन्ता लाग्छ नि, मेरा मान्छे गुमेका छन् होइन, मैले चिनेका मान्छेहरू मरेका छन्, उनका सन्तानहरू मरेका छन् होइन, देश विदेशमा लास आउँछ दिने पछि एउटा शक्ति हो, थाम्न सक्दैन नि त, केही हुँदै होला र मलाई पनि चिन्ता लागेको थियो होला नि त। त्यही भएर आज ग्रहणको प्रभाव छ, फेरि फागुन 13 गते हो कि 14 कि कति गते फेरि लाग्दैछन् चन्द्रग्रहण हेर्नु होइन। अब यो स्थितिले गर्दा यो उग्र हो, पहिला पनि 80 सालमा ग्रहण थिए चन्द्र सूर्य, त्यो ठ्याक्कै त्यत्रो भूकम्प गयो, 79 सालमा त्यत्रो विमान दुर्घटना, त्यत्रा मान्छे मरे, मरेको मरे नै छन्। यो 5-7 वर्षदेखि हेर्ने हो भने भूकम्प 72को आइदेखि र पितृको दोष छ, पितृको श्राप छ, पितृको शुद्धिकरण भएन। हाम्रा देशका प्रधानमन्त्रीहरू पहिलो जानुपर्ने हो पशुपतिनाथ मन्दिरको दर्शन गर्न। अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की दर्शन गर्न जानु भएन। म विचार गरेर हेरिरहेँ, सुनिरहेँ, उहाँ किन जानु भएन? उहाँ हिन्दू हो होइन, हिन्दूको बुहारी, ब्राह्मणको बुहारी, त्यस कारणले गर्दा उहाँ पढे लेखेको हुनुहुन्छ, उहाँ किन जानु भएन? त्यो थाहा भएन। दर्शन त भगवानको आशीर्वादले मेन सिंहासनमा बसेको मान्छेले आशीर्वाद त लिनुपर्छ नि भगवानको हो। मान्छेको उहाँलाई विश्वास छैन, देवी देवताको उहाँलाई विश्वास छैन नि, मन्दिरको त बनाएको पशुपतिनाथ मन्दिरको त विश्वास होला नि त हैन। 1800 2000 वर्ष अगाडि बनेका मन्दिरहरूको त उहाँलाई विश्वास होला नि त। मन्दिरप्रति आस्था हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन? अनि पो उहाँलाई पनि काम गर्न दिन सक्ने शक्ति धैर्यता दिन्छ नि त। उहाँले काम गरिहालेको केही त छैन त अहिले, न कुनै पक्राउने गर्नुभयो न केही। यो सधैँ गर्दै रहेका भए, कसैले हत्या गर्यो त्यो पक्रियो, कोही भागेको थियो फरार भयो त्यो भाग्यो, त्यो त प्रहरीले काम गरि नै रहेको छ नि। त्यसले गर्दा भ्रष्टाचार 24 घन्टा होइन 5 घन्टा 2 मिनट 4 सेकेन्ड बस्दैन भन्नुहुन्थ्यो। यो संविधानमा भ्रष्टाचारहरू उहाँले पक्राउनुहुन्न नि, सक्नुहुन्न नि। यही संविधान त्यही हो त, 72को संविधान व्यवस्था त्यही हो नि त। व्यवस्था फालेर गरे भए चाहिँ A1 हुन्थ्यो, अच्छा हुन्थ्यो होइन। होइन, तपाईँहरू त यति खुसी हुनुहुन्थ्यो नि, सब भ्रष्टाचारीहरू जेलको खोरमा हुन्थे, जसले जसले अकुत सम्पत्ति कहाँ त्यो सरकारीकरण हुन्थ्यो, हुनुपर्छ त्यही आउँछ भोलि राजतन्त्र फर्किएपछि त्यही नै हो। अब जो दागी लागेको छ त्यसले राजनीति गर्नै नपाओस्, मुद्दा झमेलामा परेको, ठगी केस, दुनियाँ अपराध केसमा परेको किन आउने त्यस्ता राजनीति? अरू नयाँ मान्छे जन्मेका छन् नि, धेरै मान्छेको जन्म भएको छ नि, विदेशमा छन्, स्वदेशमा छन्, चुप लागेका छन्, बसेका छन्, जागिरमा गएका छन् होइन, कोही घरमै बसेर समाचार सुन्दैछन् होइन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीलाई चाहिँ गफ एकदम क्या, हिजो एउटा गफ, आज अर्को गफ, भोलि अर्कै गफ। हामी नौटङ्की चाहँदैनौँ, म जे हो त्यही बोल्छु र मेरा सत्य कुराहरू, मेरा ती असत्य झुटका खेती गर्ने ती मेरा मित्रहरू जस्ता झुटको, अर्काको ठग्ने, अर्काको माग्ने, अर्काको मागेरै खान खोज्ने, पैसा माग्ने, चन्दा उठाउने, त्यस्तालाई मेरो कुरा मन पर्दैन र म मन पर्दैन उनीहरूलाई, बुझ्नुभयो? म सत्य बोल्छु नि त, म भगवान् यहाँ हुनुहुन्छ कि यहाँ बस्नु भएको छ नि त, मैले झुट बोल्नु हुँदैन नि त। त्यसले गर्दा भगवान् हरेक कण कणमा, हरेक पल पलमा भगवान् हुनुहुन्छ। म कोही मान्छे यात्रा गर्दैछ, उनीहरूको यात्राको लागि म सम्झिदिन्छु। कोही मान्छे आउँदैछ बिरामी, ल हस्पिटलमा, ल सम्झिनु माता साँच्चै राम्रै भएको छ त। त्यस कारणले गर्दाखेरि मेरै आमालाई पनि डक्टरले यो टिचिङ हस्पिटल लगायतको हस्पिटल राख्यो, ए यस्तो यस्तो भन्यो, त्यहाँ उ गऱ्यो, म तिनीहरूलाई भेट्न जाँदैछु। ती के डक्टर हो तिनीहरू? त्यो औषधि खान छोडे चाहिँ मेरो मम्मीलाई ठिक भयो। त्यत्रो वर्षौँ 9 महिना 10 महिना औषधि दिएर पुरानो रिपोर्ट हेरेर जब एउटा दबाई खानुपर्नेमा 50-100 वटा दबाई लाखौँ खर्च गरायो, नभएको पैसा कति गाह्रो होला, कति अप्ठ्यारो थियो होला, के के अप्ठ्यारो टार्नुपर्ने स्थिति थियो होला होइन। मान्छेले हस्पिटलमा बेड भर्न पैसा पुज्याउनु परेको छ। म यो दसैँ तिहारपछि म त्यहाँ जाँदैछु। अनि आखिर अन्तिममा त्यो धामी झाँक्रीको पनि भर पर्नुपर्ने रहेछ नि, अलि बुढा बुढा अलि संस्कार भएका धामी झाँक्रीको विश्वास गर्नुपर्ने रहेछ नि। आखिर यसो फुकेर छुमन्तर एउटा दुईटा अक्षता खान दिँदा ठिक भयो होइन। त्यस कारणले गर्दाखेरि हामी अब अलि दिनको लागि छौँ, अलि समयको लागि छौँ। कसैले केहीमा रिस राग द्वेष होइन, यो घटना, यो पीडा, यो सङ्कट यो लिएर हामी झगडातर्फ नलागौँ। म चाहिँ राम्रै बोलिरहेको हुन्छु होइन, मेरै साथीहरू नाम नभनौँ, जसलाई जति विश्वास गरेको हुन्छ नि, आत्मादेखि मनबाट विश्वास गरेको हुन्छ नि, हो त्यो मान्छेले नराम्रो सोचेर अपशब्द बोल्दाखेरिको मन दुख्ने पीडा छुट्टै हुँदो रहेछ। म रातभरि रोएँ कि त्यो केटीले किन यस्तो बोल्यो होला, के बोलेको होला, उसँग देउता आएको छैन होला, उसँग भूतै आएर बसेको हो कि शरीरमा राक्षस आएर बसेर ऊ बोलेको हो कि, मसँग किन यस्तो बोलिरहेछ, मसँग त जिन्दगी कसैले सोच्न पनि सक्दैन कि यो कि रक्सी खाएर जाँडोक्सी खाएर कुलतमा लागेको मान्छेले नि यो बोल्न सक्दैन। मैले सम्झेँ क्या, कहिलेकाहीँ नि सम्झेँ हो कुनै ग्रह कहीँ घुमेर आएको होला, भूत प्रेत आएर बस्यो होला, त्यही भएर उसले यस्तो बोल्यो। म चित्त बुझाउँछु क्या, मलाई कहिले नराम्रो बोल्न आएन होइन। अनि आँसु आउँछ क्या, विश्वास गरेको मान्छे विश्वासघात हुँदा रहेछन्। मैले न कसैसँग पैसा मागेको छु, न मलाई यति देऊ भनेको छु, न मलाई यो देऊ भनेको छु, न मैले यो ल्याऊ भनेको छु, बरु उल्टै मैले दिन्छु है मान्छेहरूलाई होइन। बुझ्नुभयो नि, सहयोग गरेको छु क्या विभिन्न आश्रमहरूमा सहयोग। अहिले म सन्चो छैन नि, मलाई गर्ने को छ त अहिले? तँ बिरामी छेस्, तँलाई गाह्रो छ, तँ दुब्लाइस्, ल नरिवल पानी खाने पैसा भनेर कसैले पठाउँछ? पठाउनुहुन्छ कसैले? होइन। म खाइ नखाइ बसेको होला नि त होइन, पानी खाएर चाहिँ दिनको एउटा पानी खाएर बसेको होला नि त म, पानीले नि मान्छे बाँच्न सक्दो रहेछ भन्ने कुरा मैले प्रमाणित गरेँ होइन। आज लगभग 1 महिना भयो राम्रोसँग खाना नखाएको, नसुतेको पनि त्यति नै भयो। देशको चिन्ता लाग्छ नि, म देशको प्रधानमन्त्री होइन, मन्त्री होइन, कुनै केही होइन, एउटा सामान्य मान्छे हो। हेरेर दुई कुरा चार कुरा एउटा सानो के हुन्छ मेरो होला, मेरो बोली बिक्यो होला, भलै मलाई मान्छे करोडौँ मान्छेले चिन्नु भएको छ, मैले के गर्नु, मसँग आर्थिक ऊ छैन, म धनी अरबपति होइन, म कुनै ठुलो मान्छे होइन, मेरो बोलीले तपाईँहरूलाई राम्रो हुन्छ भने मैले बोलिदिएको हो, मैले जनताको आवाज खोलिदिएको हो। मैले त्यो देख्छु, टिकटकमा देख्छु कमेन्ट होइन, युट्युबमा देख्छु, मैले फेसबुकमा देख्छु, मैले त आवाज बोलिदिएको हो नि त। मैले कसैको केही बिगारेको छैन नि, मैले कसैलाई बिगार्न भत्काउन तोड्न जा मार्न जा मैले भनेको छैन नि। मैले त यो छ यस्तो हुँदैछ है, अबका दिन यस्ता हुँदैछन् सल्लाह दिएको हो नि, मैले सल्लाह दिएको हो, सुझाव दिएको हो।
मेरो सल्लाह र सुझावले तपाईँलाई राम्रो माने तपाईँलाई सही, नमाने के गर्नु त मैले होइन, हजुरलाई जबरजस्ती गर्नु म भन्न सक्दिनँ होइन। यी ग्रहले दसैँ तिहार पनि राम्रो छैन। 3-3.5 महिना त त्यो ग्रहणको प्रभावले 2-4-6 महिना त मजाले नै इफेक्ट हो, राजनीतिक इफेक्ट, जनतालाई विभिन्न खालका इफेक्ट, नयाँ नयाँ रोगहरू आउने इफेक्ट, विभिन्न अब राम्रै मिल्ने मान्छे कड्किएर अब ब्लक गर्ने, हटाउने, तँलाई मन परी भन्ने त देखियो होइन। मिठो बोल्ने मान्छे विश्वास गरेको पात्र त त्यस्तो हुन्छ भने यो ग्रहणका प्रभावले मात्रै नभएर उसका ग्रह बिग्रेर हो। अलि दिन त्यो पनि माता गुरुसँग क्या, मसँग च्यालेन्ज गर्ने मान्छेहरू पनि भेटियो क्या जिन्दगीमा है। मैले पहिलोचोटि यस्तो भेटेँ। मलाई कसले के के भन्दा म हाँसिरहन्थेँ क्या, हाहा गर्ने मान्छे क्या, म जे जे भने पनि हाँस्ने, जे जे भने नि माया गरिराख्ने क्या। मेरो बानी कस्तो हेर्नु न। अब तपाईँहरूलाई म कडा बोलेँ, पत्रकारसँग बोलेँ भने म छुचो लाग्यो तपाईँलाई, छुच्ची एक नम्बर देशकै छुच्ची भन्नु, मैले कसको के बिगारेको छु, कसलाई भुत्लाउन गएको छु, म कसलाई कराउन गएको छु? मलाई मान्छेले थोक्दासम्म हाँस्ने मान्छे हो म, कुट्दासम्म हाँस्ने मान्छे हो म, जे जे भन्दा पनि भन भन अझै केही छ भन्नु भनेर सुन्ने मान्छे हो म होइन। जसले भन्नु उसलाई घाटा हो नि, जसले थोको उसलाई घाटा हो नि, जसले गाली गलोज गर्यो उसलाई घाटा हो, उसको परिवारलाई घाटा हो नि, मलाई त होइन नि त। मलाई जतिसुकै नराम्रो भन्नुहुन्छ भनिराख्नु म मन दुखाउँदिनँ। मेरो ग्रह ऊ हुँदै जान्छ, मेरो ढाड दुख्ने चाहिँ रोग ठिक हुनु पर्यो क्या तपाईँहरूको श्रापले, मेरा साथीहरूको श्रापले, दिदी बहिनीहरूको श्रापले। आफ्नो मानेर सम्झेको मान्छे त आफ्नो हुँदो रहेन रहेछ। हेर्नुहोस् त, अब यहाँ राखेको मान्छे पनि आफ्नो हुँदो रहेन रहेछ। जिन्दगीमा मैले यो कुरा भोगेँ देखेँ होइन। म कसैलाई केही भन्नु छैन, मेरो गुनासो केही पनि छैन, तर जसले मलाई नराम्रो भनिरहेछ उसलाई नराम्रो हुने भयो, त्यो चाहिँ मलाई पिर छ, मलाई त्यो चाहिँ पिर छ क्या। सबभन्दा ठुलो पिर मैले त्यो देखेको छु। यहाँ आएर मेरो घरमा रुनेहरूको भिडियो राखेको छु, रुने कराउनेहरू माफी मागेको भोइस रेकर्डहरू छ। भनेपछि यो खालको स्थितिले मन कसलाई दुख्दैन होला भन्दा हजुरलाई मात्रै होइन, हामी सबैलाई मन दुख्छ, सारालाई दुख्छ। कसैलाई पनि नराम्रो भन्नु, अपवित्र बोल्नु राम्रो हुँदै होइन, होइन त साथीहरू, कि कसो? हस् त, नमस्ते।